विशेष हामी गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठन अस्थायी केन्द्र समिति आज गोर्खा जनमुक्ति श्रीमान अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई भेट गर्न आयौँ पातलेबासमा। अनि उहाँसँग धेरै बातहरू भयो र हामी एकदम खुसी छौँ, किनभने उहाँ यस ठाउँमा आउनुभएको निमित्त र हाम्रो प्रार्थनाद्वारा, हाम्रो चर्चमा प्रार्थना गरेर, मस्जिदमा प्रार्थना गरेर र आफ्नो आफ्नो धर्मावलम्बीद्वारा प्रार्थना गरेर, प्रार्थनाको एउटा अलौकिक शक्तिद्वारा नै, कभरिङद्वारा नै हाम्रो ठाउँमा आइपुग्नु भयो। हामी धेरै खुसी छौँ। र विशेष उहाँसँगको भेटघाटमा भन्नुपर्ने कुरोहरू के छ भन्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठन अस्थायी केन्द्र समितिको नेतृत्वमा अल्पसंख्यक सङ्गठन मुस्लिम समुदायले आज भेट गरेको छ र हामी चाहिँ एउटा कोअर्डिनेट भएर आएको छौँ। म गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठनको एउटा महासचिव भएको कारणले गर्दा उहाँलाई कोअर्डिनेट गरेर यहाँ ल्याउन पाएँ र धेरै यहाँनिर बातहरू हुँदाखेरि एकदमै खुसीको माहौल यहाँनिर छाएको छ। र हामी यही आह्वान गर्न चाहन्छौँ, जति पनि गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठनको एउटा अपिल छ, निवेदन छ, जति पनि अन्य अल्पसंख्यक सङ्गठनहरू छ, तपाईँहरू यो सङ्गठनभित्र आउनुहोस्। चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, चाहे सिख होस्, चाहे जैन होस्, मारवाडी होस्, बिहारी होस् अनि मुस्लिम समुदाय होस्, अब तपाईँहरू एउटै प्लेटफर्ममा आउनुपर्छ। किनभने गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठन एउटा भातृ सङ्गठन भएको छ। अनि यो गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठन चाहिँ एउटा ठुलो एउटा प्लेटफर्म भएको कारणले गर्दा अब यसले चाहिँ जब यो एप्रुभ भएर स्थायी रूपमा हुन्छ भने यसले आफ्नो आफ्नो समुदायलाई विङ्स बनाइदिन्छ, जसले मुस्लिम समुदायको मुस्लिम समुदाय रहन्छ, बुद्धिस्टको बुद्धिस्टै रहन्छ, क्रिस्चियनको क्रिस्चियनै रहन्छ। त्यसरी नै आफ्नो आफ्नो विङ्स बनाउने समय आइसकेको छ। र यो समय आउनुभन्दा अगाडि हामी बिन्ती गर्छौँ, जति पनि अल्पसंख्यक समुदायहरू हुनुहुन्छ, तपाईँहरू चाँडोभन्दा चाँडो गोर्खा जनमुक्ति मोर्चा अल्पसंख्यक सङ्गठनसँग टच हुनुहोस् र एउटै प्लेटफर्ममा आएर एउटै आवाज भएर हामीले देखाउनुपर्छ अनि हामीले काम गर्नुपर्छ। अध्यक्ष श्रीमान विमल ज्यूको हातलाई बलियो बनाउनुपर्छ अनि पार्टीलाई बलियो बनाउनुपर्छ अनि पाउने कुरोलाई पनि तपाईँहरूले पाउनुहुन्छ, दिने कुरो पनि तपाईँले दिनु सक्नुपर्छ। र यति भन्दै विशेष हाम्रो दार्जिलिङबाट अनि खरसाङबाट प्रभारीको रूपमा दुई आउनुभएको छ।
उहाँहरूको परिचय दिनुहोस् न।
अनि हाम्रो इम्तियाज अकिल उहाँ दार्जिलिङको अहिले भनौँ यहाँनिर कन्भेनरको रूपमा हुनुहुन्छ। हाम्रो सिस्टर नफिसा बानु उहाँ चाहिँ खरसाङ महकुमाको प्रभारी हुनुहुन्छ। अझै पनि धेरै ठाउँहरूमा छन्, लगभग हामीसँग 500वटा चर्चहरू जोडिसकेको छ अनि प्रायः सबै ठाउँको मुस्लिम समुदायहरू जोडिसकेको छ, बुद्धिस्ट समुदायहरू जोडिसकेका छन्। अझै पनि जो जो रहेकाहरू छन् तपाईँहरू झट्टै आउनुहोस् र एउटा प्लेटफर्ममा रहेर हामी काम गरौँ। हुन्छ, सबैलाई धन्यवाद। जय गोर्खा, जय गोर्खालाई, जय हिन्द।